गन्ने का जुस खाओ, ग्लास का 20 रुपए। नेपालमा तपाईँहरूले डल्फिन त समुद्रहरू खोलाहरूमा देख्नु भएको छैन नि, तर मैले यहाँ साथ साथ आँखा अगाडि डल्फिन देखिसकेँ। त्यो चाहिँ यहाँ छ यी डल्फिन, तर गोल्डेन रहेछ यार नाम, no dolphin golden. So hello नमस्ते everyone, welcome back to my channel. Hope तपाईँहरू सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आराम छु। सो अहिले चाहिँ बिहान बिहान यत्तिका बिहान बिहान तपाईँहरूले त राति सोच्नुभयो होला, राति राति रोशनले किन भ्लग अन गर्यो भनेर। अब चाहिँ म काठमाडौँ जाँदैछु अनि राति चाहिँ होइन बिहान भइसकेको छ, त्यही 4-5 बज्नु लागेको छ। शीतहरू पनि परिरहेको छ, पानी पनि ओभर परिरहेको छ। गाउँमा चाहिँ पानी डेन्जरै परिरहेको छ होइन। अनि जस आरामसँग पुगियोस् होइन। बाटो के कस्तो छ, बाटो धेरै धराप छ होला, यता हेटौडाको त छैन होला, सिन्धुलीको चाहिँ धेरै धराप छ भन्ने चाहिँ सुनेको थिएँ। हेटौडाको चाहिँ के कस्तो छ, सो त्यही त हो नि। रोहन चाहिँ अलिक पछि जाने रे, नत्र रोहनलाई लिएर जाने कुरा भएको थियो, रोहन बम्बुसँग आउँछ अरे। सो त्यही त हो नि गाइस, लाग्दिउँ है। अब म यहाँबाट बाइक झिकेर अमनलाई लिन सोल्टी जानुपर्ने हुन्छ। सोल्टीबाट सिधा पुतल चोक, अनि पुतल चोकमा मार्शल आउँछ, त्यहाँबाट सर जानुपर्छ होइन। कलेज पनि लागिसक्यो, अब पढ्नु परिहाल्यो नि त। अनि गाउँ पनि थोरै बसेको जस्तो लागिरहेछ, विरक्त लागिरहेछ, थोरै बसेर कति छिटो जानु लागेको जस्तो लागिरहेछ। तर हामी धेरै बसिसक्यौँ, एक महिना भइसक्यो, एक महिना बेसी भइसक्यो। कलेजबाट कल आएको आइछ, त्यही त। त्यो गाइस मैले चाहिँ रेनकोट ओढिसक्यो, हल्का पानी परिरहेको छ, उतातिर चाहिँ पानी परेको छैन जस्तो लागिरहेछ होइन। ल म पनि निस्किन्छु ल, ल बाई बाई, ल काठमाडौँ पुग्यो। हस् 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 उता ल बुवा आमा निस्केँ म। उतातिर चाहिँ पानी परेको छैन होइन, के अरे यो हेटौडा कटिसकेपछि हेटौडा यतातिर चाहिँ मस्त लगाएर पानी परिरहेको छ। तर त्यसको म मध्यनजर दिएर आफ्नो गन्तव्यतिर लागिरहेको छु। मार्शलहरू पनि कति तपाईँको 5 बजीतिर आइपुग्छ अरे। अनि म चाहिँ अहिले सर सोल्टी हिँडेको, म एक्लै त कसरी जानु होइन, म एक्लै गयो भने त मलाई घाटा परिहाल्छ नि। त्यही भएर चाहिँ त्यहाँ अमन साथी छ, अनि अमन साथीलाई लिएर जानु पऱ्यो। भाडा पनि अलिअलि मेरो बच्छ होइन। त्यही त हो नि। यो चाहिँ हामी अब सोल्टी रोड जाँदैछौँ, सोल्टी रोड भन्नाले सोल्टी बजार जाँदैछौँ होइन। ओ पानी परिरहेछ, मजा आइरहेछ पानी परेको बेला बाइक धेरै पछि राइडिङ खाने, मैले पुरै भिजिरहेको छु म भन्नाले ऱ्याङ्कोट। अनि मैले चाहिँ फेरि यो हाफ ऱ्याङ्कोट हो के, अनि हाफ ऱ्याङ्कोट अलिअलि त भिजिरहेछ होइन, मतलब खुट्टातिर, जस मजा आइरहेछ। हेलमेटको सिसा लगायो भने फेरि तपाईँहरूसँग बोल्नै म सक्दिनँ, आवाजै पुग्दैन। अलि बाटोमा गएर अब अफ गरिदिनुपर्छ भ्लग। अनि सिधै अब पानी रोकिएको ठाउँमा गएर पानी जहाँबाट रोकिन्छ नि हो त्यहाँनिर गएर टक्क फेरि सेटअप हालेर अनि फेरि बनाउनु पर्छ। त्यही त हो नि गाइस, नरिसाउनु होला, मोटो भ्लग हान्ने बेला केही न केही तनाव त पर्छ पर्छ होइन। यो मजा आइरहेछ जे होस्, बाइक पनि स्पिडमा छैन, स्पिडमा हाँक्नु पनि भएन। अनि मैले मेरो बसन्तीमा चाहिँ तपाईँको नयाँ लुकिङ ग्लास पनि हालिदिएको छु क्या होइन। यो लुकिङ ग्लास चाहिँ अब सो पिस मात्रै हो भनौँ न। यो लुकिङ ग्लास चाहिँ म झिकिदिन्छु काठमाडौँ गएर। अनि यहाँ तपाईँको लिभर गार्डमा छ क्या लुकिङ ग्लास, दामी छ, पछाडिको पनि देखिँदो रहेछ त्यो लुकिङ ग्लासले, दामी लुक्स पनि दामी दिन्छ होइन। त्यही भएर चाहिँ अब त्यो लिभर गार्डको चाहिँ म लुकिङ ग्लास राखेर यो लुकिङ ग्लास झिकिदिन्छु। यो चाहिँ हाम्रो गाउँको घुम्ती, दामी घुम्ती। पहिला पहिला साइकलहरू सुताउँथ्यौँ हामीले पुरै गरेर होइन। साइकलमा पनि फेरि तपाईँको त्यो हुन्छ नि बाँसको चोइटा हालेर अनि पेटेटेटेटेटे गरेर हामीले पहिला पहिला गर्थ्यौँ के, मतलब साइकल हाँक्दै आउँथ्यौँ कि सुताउँदै। अब अहिले त यस्तो प्याटेटेटे बस्ने बाइक नै छ होइन, प्याटेटेटे भन्नाले भ भ गरेर बस्ने बाइकै छ, त्यो हामीलाई मतलब भएन होइन। त्यही त हो नि गाइस, अब कलेज पनि जानुपर्छ। कलेजबाट पनि म्यासेज आइरहेको थियो, यसो कलेजका केटाहरूले पनि अनि साथीहरूले पनि यसो अलिअलि हुन्छ नि म्यासेज गरिरहेको थियो, कहिले आउने हो कलेज। अनि बहिनीहरूले पनि भाइ कलेज लागिसक्यो, कलेज कहिले आउने भनेर भन्दै थिएँ। अब भोलिबाट आउँछु म कलेज। आज चाहिँ मस्त भिजिने भयो जस्तो छ हौ खुट्टातिर। फेरि बाइकमा चाहिँ यही हो क्या गाह्रो, तपाईँको पानी परेको छैन भने चाहिँ दामी मजा हुन्छ, पानी परेको छ भने चाहिँ गाह्रो चाहिँ यही हो क्या। अनि तपाईँहरूले रोड पनि राम्रोसँग देख्नु भएको छैन होला है, पुरै पानीको छिटाले गर्दा, पानीको छिटा के गर्नु मेरो आँखामा परे जस्तै क्यामेरामा परिसकेको रहेछ मजाले। गाइस सोल्टी गएर भेटौँ त भनेको थिएँ, तर यहाँ चाहिँ पुरै बाढी आइसकेछ। अब यो बाढीलाई हामी टप्नुपर्छ। अनि हिजो फेरि म कहीँ कहीँ जाँदाखेरि अब कोही कोहीसँग ठ्याक्क लगाएर भेट भइहाल्यो। अनि भेट हुँदाखेरि चाहिँ यस्तै चिप्लो थियो के, अनि त्यही माटोको बाटो थियो, अनि चिप्लो त भइहाल्छ त्यहाँनिर ओभर दामी। अनि त्यहाँनिर चाहिँ ब्ल्याङ्ग चिप्लेर चाहिँ मेरो बसन्तीलाई थोरै घाउ लागेको छ लेगाडमा। त्यो लेगाड पनि म चिन्ता नगर बसन्ती, काठमाडौँसम्म साथ देऊ, काठमाडौँ पछि पनि अरू ठाउँमा पनि साथ देऊ, म तिम्रो यो घाउ निको पारिहाल्छु नि। अर्को लेगाड हाल्नुपर्ने छ। अनि मैले यहाँ दिएको चिनो चाहिँ यहाँ सम्हालेर राखेको छु, जे होस् होइन, ऱ्याङ्गटभित्र छ, कहाँ झुन्डाउन कहाँ मिल्छ त होइन त्यो चिनो, त्यही भएर सम्हालेर राखेको छु। त्यही त हो नि गाइस, अब हामी चाहिँ सोल्टी पनि आइसक्यौँ, तर म चाहिँ सोल्टीभित्रै चाहिँ पुग्ने होइन, सोल्टीबाट हल्का यता एउटा गोप्रो स्कुल छ क्या, हो त्यहाँनिर चाहिँ साथीको घर छ, अनि त्यहाँनिर जानुपर्ने छ। दुइटा बाइक सर, तर केटाहरूसँग 5-6वटा बाइक भए चाहिँ आनन्द हुन्थ्यो क्या। हाम्रो यता श्रवण साथी पनि थियो, श्रवण साथी पनि यतिखेरै जान्छु त भनिरहेको थियो, तर ऊ चाहिँ अगाडि नै गयो कि, ऊ नगएको भए चाहिँ दामी मजा आउँथ्यो। तिनवटा बाइक हुन्थ्यो, तिनवटा बाइकमा हामी 5जना हुन्थ्यो, कि श्रवणले नि साथी लान्थ्यो होला, 6जना भएको भए दामी कि एउटा थाक्दा एउटाले हान्थ्यो। तर हाम्रो यो अमन साथीलाई चाहिँ बाइक हान्न आउँदैन जस्तो लागिरहेछ मलाई, अनि त्यही भएर चाहिँ अलिकति मलाई गाह्रै हुने भयो, मलाई र मार्सललाई, किनभने मार्सिकालाई पनि बाइक हान्न आउँदैन नि त। तर मार्सलको सिट त लग्जरी छ, मेरो सिट पनि लग्जरी त छ, तर तपाईँको लङ टुरको लागि बनाए होइन नि त यो बाइक, अलिअलि गाह्रै हुन्छ। तर मार्सलको बुलेटको चाहिँ सिट उयो दामी छ क्या, दामी। ऊ बिहान बिहान मजा सही हो, हामी पनि पहिला पहिला जान्थ्यौँ। अनि यहाँनिर चाहिँ सागर चोक भन्ने नयाँ चोक थपेको छ क्या, यहाँनिर चाहिँ अस्ति सागर भन्ने मान्छेको मृत्यु भयो होइन, त्यही भएर एक्सिडेन्ट, बाइक एक्सिडेन्ट भनौँ न, राइडरहरू यस्तो हो नि, यही हो जस्तो लाग्यो अमर साथीको घर, किनभने बिहान बिहान लाइट यसरी त नबल्नु पर्ने। अमन यही रहेछ चट्ट लगाएर हाम्रो अमन साथी। कता हो? यता हो न, हम थोडा मुहारका दर्शन कर लेन। साथी ल टक्क लगाएर हामी साथी घरमा आइसक्यौँ। अब एकछिन बसेर साथीलाई लिएर जानेछौँ होइन। हामी चाहिँ निजगढमा आइसक्यौँ। निजगढमा आएर चाहिँ बाइकलाई खाना खुवाउँदैछौँ हामीले है। ए चट्ट लगाएर। साथी कस्तो लाग्यो त राइड? ठिक छ यार। दामी दामी। उता मार्सिका हेर्नु न, जादु पछाडि फर्क्यो त मार्सिका, ऊ जादु, ओ जादु आ गया अरे हमारे देश में जादु आयो आर्मी रे हजुर।
आर्मी हो आर्मी।
त्यही त हो नि गाइस। अनि यहाँ हाम्रो मार्शल छ, यहाँ हाम्रो अर्को बाइक छ, अनि यहाँ मेरो बाइकले चाहिँ खाना खाइरहेछ। फेरि लड्यो
लडाइछ त फेरि फुस्क्यो है रोशन।
त्यो फुकाल्यो, त्यो काम छैन। सो ग्याङ अहिले चाहिँ हामी निजगढमा टक्क चिया खानुलाई, चिया खानाले खाजा खानलाई रोकेका छौँ। मेरो आँखामा चाहिँ पुरै केही धुलो सुलो किरा सिरा के के हो त्यो नहुने चिजहरू सब पसेर यहाँ म मेरो आँखा यहाँ रातो न रातो भएको छ।
तिम्रो आँखामा के पसेको छ भनिदिउँ?
के पसेको जाडो लागिरहेछ अरे, अझै जाडो भइरहेछ, के भइरहेछ?
जाडो लागेको छैन, के पनि भएको छैन, ठिक्क छ।
ठिक्क कतिवटा लुगा लगाएर अरे? चारवटा लुगा लगाउँदा ठिक्क भइरहेछ अरे। यो पनि लगाउनु त यो पनि लगाऊ, पाँचवटा हुन्छ।
सबै मोटो मोटो सब हेर्नु न, भयो
अयो अरे हाम्रो यहाँ साथी कस्तो भइरहेछ? तिमीलाई जाडो भइरह होला।
छैन हौ, छैन।
कपाल निक्लिन थाल्यो भने टाउकोबाट।
यसको कपाल चाहिँ हेर न यहाँ, यसको छप्री केटो 1 2 3।
नुहाएर आएको नि त, कस्तो हो?
मैले हिजो नआएको कपाल सपाल काटेर हेर्नु।
तपाईँ त बिटिएस जस्तो पनि फर्केन, बिटिएस जस्तो पनि फर्केको।
के रे फेरि हो? हजुर होइन साथी, मेरो यत्तिकै हो, मेरो यस्तै हो।
तिम्रो नि कपाल झऱ्यो क्या?
कहाँ मेरो झरेको छैन, मेरो झर्ने भए यस्तो गर्दा झर्थ्यो त, छैन।
पातलो भइसक्यो।
पातलो छ है कपाल। यहाँ भिडियो ओए कति बज्यो हेर त,
25
12 त बजेको छैन त। किसगन्डी कहाँबाट उपलब्ध भयो? यहाँ हेर्नु यसको मेकअप रे,
मेकअप आर्टिस्ट आर्टको तपाईँहरूलाई के थाहा कि आर्टको कदर गर्न आउँदैन क्या तपाईँहरूलाई।
के त्यो डाइन बन्न खोजेको, डाइन बन्न खोज्यो हो, डाइन। यसलाई चाहिँ भ्याइ नभ्याइ छ फेरि खाजा खानलाई रोकेको, होमवर्क गर्नलाई डट पेन सर्ट पेन सब निकालेर।
नाच
आयो तैँले गरिस्, सबै गरिस्?
ट्यालेन्ट हो नि त।
के को बाँकी छ अन्त?
केही पनि पाइएको छैन, सबै सिद्धिसक्यो
सबै चिज चाहिँ ल गएर अब सरलाई दिने होइन त कापी। हामी चारवटा चाहिएको। तिमीले गर्यौ मार्सिका?
राति 1-2 बजे, हिजो के अरे अस्ति 1 बजीसम्म, त्योभन्दा अगाडि 2 बजीसम्म उठेर गरेको छु।
साथीले नि गर्यो होइन?
मैले त यार।
साथी त होमवर्कै बुझाउनलाई हिँड्यो यति छिटो। हामी पनि त्यही त हो नि।
यस्तो हो क्या यार, होमवर्क दिने बित्तिकै 4 दिनमा सकिएको थियो।
अँ अनि कपी पठाइदिनु पर्थ्यो नि, अनि गाडीमा हालेर पठाइदिएको भए कसैले रिसिभ गरेर, होइन कसैले रिसिभ गरेर लगिहाल्ने।
त्यसपछि त अब कसलाई पठाउनु, गाडी त कलेजमा दिने होइन, कोही पुगेको छैन नि यार।
आमा अब उयो होला के अरे स्न्याप। सकिसक्यो होइन?
हो। अब थोरै हो, अब थोरै हो।
हल्का छुटमुट।
ल जाउँ त, यसलाई लेख्न नदिउँ त, जाउँ त छिटो, बोरा बिस्तर बाँधौँ बाँधौँ। ल लेख लेख लेख। आइयो सो हामी चाहिँ अब निस्किन लागेको। ओइ पैसा भाग्छस्। हाम्रो कति भयो आन्टी? हजुर ए 140 रुपियाँ।
त्यो चाबी चाहिँ खोइ
ल कहाँ राखिस् चाबी? हामी चाहिँ यहाँ पेमेन्ट हान्छौँ अनि पेमेन्ट हानेर निस्किनुपर्छ। त्यो मार्सलले चाहिँ फेरि डबल स्ट्यान्ड लगाएर रहेछ। उही क्या दामी मौसम देखाएर न, मौसम त ऐसा है कि दिल गार्डन गार्डन हो गया।
माथि आएको छैन बाटो।
बादल सरी वरिपरि। यहाँ बाइक चाहिँ गाउँ त
ए मलाई अब मेरो स्वर राम्रो छैन के।
जादु हो क्या यो जादु, पछाडि जादु। जादु भाइ, जादु भाइ, मेरेको एक वरदान दे दो।
तिमीले पैसा दिने होइन त?
सो हामी चाहिँ के अरे यहाँ हेटौडा आउन लाग्यौँ होइन। अनि अहिले चाहिँ यो यहाँनिर चाहिँ यस्तो दामी सेकुवा पाउँछ नि, तर हामी त्यो सेकुवा खाँदैनौँ।
लाग्यो।
त्यो सेकुवालाई हामी मध्यनजर दिएर जान्छौँ। अनि यहाँ हाम्रो मार्सिका पुरै अब चाहिँ फिक्स जादु देखाएको छ क्या ब्याग बोक्दा होइन। अनि यहाँ मार्शल त किन चिन्तामा ह, तैँले के काम बिगारिस्, के छुट्यो
मेरो सबै थोक छुट्यो मेरो। उही 500 कभर पछाडि
त्यो छोड्दै, तेरो के चिज छुट्यो भन्।
मेरो बिल लाइसेन्स
यसले बिलबुक छोडेछ। अब यसको ट्राफिकले पक्रियो भने त यसलाई त मैले डाटा दिएन भने त यसको बाइकै राखिदिन्छ होइन मार्सिका?
आफ्नो सामान त ल्याउनु पर्छ नि।
न त
आफ्नो सामान त राख्नुपर्छ नि त, ल्याउनु पर्छ नि।
बाइकको सामान, बाइकको सामान, बाइक कसको कसको नाममा छ बाइक भन्छ, मेरो नाममा छ बाइक भन्छ जतिखेर पनि।
कराइदेऊ, कराउ न कराउ। अनि ओइ तिमी त साँच्ची जादु हो त, ए गरेर ल्याइदेऊ न अनि। आयो त्यही हो होइन। अनि हामी चाहिँ यहाँ अब हेटौडा कट्न लाग्यौँ। मजा आयो जे होस्, यहाँसम्मको राइड त मजा छ होइन। उही त्यता त बाटो बिग्रेको छैन होला होइन, अलिअलि छ। त्यो उयो जस्तो बाटो होइन, त्यो के अरे फुटबल टिमहरू जाँदाखेरि त्यो हामीले एकचोटि आएको थियो नि त्यही बाटो होइन।
के फुटबल टिम, के फुटबल?
त्यो फुटबल टिमहरू उयो जाँदा एक्सिडेन्ट भएको भन्नु भनेको थियो त, चापा गाउँको बाटो होइन नि होइन, त्यही बाटो हो।
त्यही बाटो।
त्यो म देखाइहाल्छु तपाईँहरूलाई। अनि अब चाहिँ हामी बाइक एक्सचेन्ज गरेर यो बाइक मैले हाँक्नु 2 लाइन तेल हो।
के घटे? ओइ होइन, भर्खरसम्म त सबै थियो त। ए हावा चालु गरेपछि उयो हुन्छ नि, कहाँ दुई लाइन घट्नु? ए के मैले
यसले बाटोमा तेल झिक्यो कि क्या हो मेरो बाइकको? यसको ब्याग चेक गरौँ। त्यही हो, अब हामी मजाक नगरिकन निस्किन्छौँ होइन। होइन अब निस्किनुपर्छ सर। अनि बाटोमा अब कहाँ खाना खाने, कहाँ खाने खाना हेटौडा र त्यही त कहाँनिर भन्न,
होटेलमा, त्यो त होटेलमा
होटल
त्यही त कहाँनिरको होटेल।
बाटोको
नेपालको।
ल ल हिँड, अब हामी बाटोको होटेलमा खान्छौँ खाना होइन। सो हामी चाहिँ अहिले यहाँ चुरेमाईमा दर्शन गर्न आइपुगिसक्यौँ होइन। श्री चुरेमाई की जय। जय भन्दै साथी, जय।
जय
ए घन्टी पनि रहेछ ल। अनि यहाँ मार्सिका आइरहेको छ। मार्शल खोइ? मार्शललाई चाहिँ सामान हेर्न पठाइदिए ला, त्यो पनि आउनु पर्थ्यो, तर हामी त्यहाँ छिटो छिटो गएर त्यसलाई पठाइदिनु पर्छ ल।
मन्दिर जाने माथि
मन्दिर त कहाँ जानु, यहीँबाट ढोग्नुपर्छ मन्दिर।
अनि दर्शन गर्ने भनेर आएको हुन्छ नि।
यहाँ शौचालय रहेछ, यहीँनिर जानु पऱ्यो। मन्दिर त यहीँ त हो नि, नजिकै छ नि है मन्दिर पनि। माथि चढ्नै पर्छ, धेरै चढ्नुपर्छ।
अनि
हामीले चाहिँ टिका लगाइसक्यौँ होइन।
अलिकति मलाई खाइदिन्छु है, साँच्चै भने म अलिकति म त फेरि
पूजा गर्नलाई चाहिँ हामीले पाएनौँ, कसरी पूजा गर्ने हामीलाई थाहा पनि छैन, पुजारी बा पनि हुनुहुन्न। तर हामीले दर्शन गरेर टिका सिका लगाएर अनि भेटी चढाएर हामी अब जानु लागेको। हाम्रो साथी पनि पुरै टिका सिका लगाएर पुरै सिम्बा भएको छ है।
लाउनु प्रसादी
के ओए यसरी खाने, यस्तोलाई प्रसादी भन्नुहुन्न नि, यसले टिका लागि हेर्ने यहाँ फेरि छैन टिकै देखेको।
प्रसादी प्रसादी।
अनि यहाँ मार्सली के खाइरह आयो। त्यही हो नि, अब हामी निस्किन्छौँ।
गाडी आयो गाडी
रोड क्रस करने का आगे सबतिर चारों तरफ देख्न चाहिए। ओए डट बाइक रहेछ त।
चारोतिर होइन यता नि हेर्नु।
मार्सिया यहाँ आउन, तिम्रो म मात्र लुकेर खानुपर्छ ल, कसैलाई पनि नदेऊ, यसलाई कसैलाई नदेऊ, तिमीहरूको मात्र खानुपर्छ ल। तिम्रो म मात्र खानु।
तपाईँलाई दिइसकेँ कि दिइसकेँ, म एक्लै खाने हो।
पहेँलो यता साइडमा पनि ला भए हुन्थ्यो,
अरू किन्दा दिन्छु, अब अरू किन्दाखेरि अरू किन्दा दिन्छु,
पहेँलो टिका यता साइडमा पनि ला भए हुन्थ्यो कि। अनि खतरा थियो।
ए लागेको म सेट
अरू अझ किन्छु कि म
अनि खतरा
यिनीहरू दुइटालाई नदेऊ ल।
है।
आओ भाइ आओ, गन्ने का जुस खाओ, ग्लास का 20 रुपियाँ।
सब नगर्नु होला।
आओ आओ, रुख कटहरका भुइँ कटहरका 20 पाऊ, गन्नेका 20 रुपियाँ, ए गन्ने रे के अरे उखुका 20 रुपियाँ, जल्दी आओ। नेपालमा तपाईँहरूले डल्फिन त समुद्रहरू खोलाहरूमा देख्नु भएको छैन नि, तर मैले यहाँ साथ साथ आँखा अगाडि डल्फिन देखिसकेँ। त्यो चाहिँ यहाँ छ यी डल्फिन, तर गोल्डेन रहेछ यार नाम, नो डल्फिन गोल्डेन। त्यही त हो नि।